सम्पूर्णमा नमस्कार। आदरणीय दर्शकहरू, म एनटिसीमा दर्शकहरू हेर्नुहोस्, जुन यो Green City Hetauda, Green City Hetauda EV electric bike, electric scooter, electric साइकलहरू पाइन्छ। आदरणीय दर्शकहरू, अहिलेको जमाना भनेको इलेक्ट्रिक बाइकको जमाना हो, किनभने इलेक्ट्रिसिटीले हो हल्ला पनि गर्दैन। इलेक्ट्रिक बाइकले साइलेन्ट तरिकाले घ्यार घुर पनि नआउने र पेट्रोल पनि नचाहिने, लाइसेन्स पनि नचाहिने। स्कुटीमा र बाइकमा त चाहिन्छ, साइकलमा चाहिन्न, नचाहिने र वातावरणीय प्रदूषण लगायत आर्थिक भारलाई पनि कम खर्च गर्छ, किनभने पेट्रोल हाल्नु परेन, चार्ज लगाउनु पर्यो। चार्ज लगाउँदाखेरि एक युनिटले तपाईँ फुल चार्ज गर्नलाई दुई तिनचोटि अथवा एकचोटि लगायो भने एक युनिट मात्रै चाहिन्छ। दुईचोटि फुल गर्नको लागि एक युनिट चाहिन्छ। एक युनिट भनेको 10देखि 15-20 रुपियाँ। 15-20 रुपियाँले तपाईँले मजाले 50 किलोमिटर 100 किलोमिटर गुड्न पाउनुभयो। र यदि बिचमा पनि कतै सकियो भने साथीहरू सङ्गीहरू हुन्छ, साथीहरू एकछिन चार्ज सकियो लगाइदिनुहोस् भन्नु पऱ्यो। र यसको मुख्य विशेषता भनेको के हो भने ग्रिन सिटी हेटौँडाको मेन भनेको यहाँ बेच्ने मात्रै नभएर मर्मत पनि गरिन्छ। कतै बेच्ने काम मात्रै हुन्छ, यहाँ मर्मत पनि हुन्छ पूर्ण। यहाँ सरले मेरो बाइकको गर्दै हुनुहुन्छ र एकदमै सस्तो, सुलभ र जसरी पनि चलाउन सकिने। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र इभीको बारेमा तपाईँले कमेन्टहरू, सल्लाह सुझावहरू पठाउनु होला। आदरणीय दर्शकहरू, यो अहिले नेपालमा छ्यापछ्याप्ती चलिरहेको छ। अब विश्वको दुनियाँ भनेको इलेक्ट्रिक बाइकको दुनियाँ नै हो। आदरणीय दर्शकहरू, हेर्नुहोस् जस्ताको तस्तै।
यता हेर्नुहोस् त, बाइककै जत्रो यत्रो छ, अग्लो अग्लो छ टक्कै। यो त स्कुटी नै हो, प्रदेश नम्बर 3। ए यो त यस्तो लेख्ने आउने रहेछ, लाइसेन्सकै काम होला यो। ए नम्बर चाहिँ यो लगिसकेको होला, नम्बर प्लेट छ, यो लगिसकेको। यो पनि चलेको छ अहिले, यो डल्लो एकदमै। अहिले जमाना भनेकै यही हो, इभीको हो। आदरणीय दर्शकहरू, ल हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र विश्वभरि कुन ठाउँबाट हेर्नुभएको छ लाइक सेयर कमेन्ट गरिदिनुहोस् र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। हेर्नुहोस् दर्शकहरू, Electric bike centre Green City हेटौँडाको इभी सेन्टर हो। यहाँ हाम्रो दाइले टक्कै मर्मत पनि गरिराख्नु भएको छ। स्कुटीहरू हेर्नुहोस् त, टक्कै दामी दामी स्कुटी छ। यो चार्ज लगाइएको छ, यो स्कुटी पनि चार्ज यसरी लगाउने, हेर्नुहोस् यहाँ चार्ज लगाउने, यहाँ यो निकाल्यो भने सामान राख्नु पनि मिल्छ यसरी। ए सामान राख्ने त ठुलो हुने रहेछ होइन ठाउँ। हजुर दर्शकहरू, यो पछाडि यस्तो अडस लाग्नु हुने टक्कै यस्तो छ। र यहाँ यसहरू माइलेजहरू कति भयो यहाँ देखाउँछ। यहाँ चाबी लगाएर यो झुन्डाउने पनि छ ठाउँ, यहाँ टक्कै सामान झुन्डाउनलाई, यो सामान झुन्डाउने हो। त्यहाँ बकेट पनि छ सामान राख्नलाई। अनि लुक्स पनि दामी छ नि त, लुक्स पनि एकचोटि चार्ज गऱ्यो भने, फुल चार्ज गऱ्यो भने लगभग हाम्रो 80 किलोमिटर 100 किलोमिटर चल्ने इभीहरू, इलेक्ट्रिक स्कुटरहरू टन्न छ। हेर्नुहोस् त हजुर दर्शकहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। म सबै क्यामेरा घुमाउँछु। मेरो चाहिँ उयो हो।
विभिन्न किसिमका परिकारहरू, मोमो, चाउमिन, बर्गर, पिज्जा, साथमा जापानिज परिकार सुसीको पनि स्वाद लिन सक्नुहुनेछ। पारिवारिक वातावरण, पार्किङको राम्रो व्यवस्था, फ्री वाइफाई, साथै free home delivery पनि। We are here to provide delicious food. Buddha Bar and Restaurant, Hetauda 4, School Road. Contact 9866331023. थरी थरीका।
यहाँ इभीहरू पाउनुको साथै मर्मत पनि हुन्छ। आदरणीय दर्शकहरू, हेर्नुहोस् त, यो इभी पनि एकदमै मलाई मन परेको हो, टक्क दामी छ यो इलेक्ट्रिक साइकल, एकदम सस्तो पनि, तेलबाट पनि बचाऊ, लाइसेन्स नचाहिने। यो ठुलोको त लाइसेन्स चाहिन्छ, सानोको चाहिँ त्यति चाहिँदैन भन्नुभएको छ। यहाँ टक्कै बस्नुलाई अडेस लाग्ने, यहाँ पछाडि टक्कै अडेस लाग्ने, यो मान्छेलाई पनि सजिलो भयो नि। अनि यहाँ सामान झुन्डाउने भयो, यहाँ ऐनाहरू पनि छ, ग्लासहरू टक्कै लुक्सहरू यहाँ देखाउँछ सबै, कति किलोमिटर भयो, कति चार्ज छ, के छ सबै देखाउँछ। आदरणीय दर्शकहरू, हुन्छ यसरी सर घुमायो। ल हेर्नुहोस्, यसको मर्मत कार्य भइरहेछ। अगाडि त्यो बोर्डहरू निकालेर हेर्नुहोस् त, यो दुईवटा चाहिँ एकदमै दामी छ।
कसको हातमा पर्छ हेर्नुहोस् है। टक्कै लुक्स पनि यस्तो दामी छ कि चक्का कति दामी होइन।
नमस्कार, मकवानपुर तथा सूचना विकास विभाग 10.4 र
हेर्नुहोस् है, यसको चक्का मन परेछ मलाई। हजुर दर्शकहरू, ट्याक्कै यहाँ बस्ने यहाँ मेसिन हुन्छ।
विकास
ए यो त यहाँ उठाउन मिल्दैन रहेछ। यहाँ पाइडिल पनि छ, यो पाइडिल हान्न पर्यो कतै भनेपछि पाइडिल पनि भयो।
100 बजेको स्वागत छ।
यहाँ ए तपाईँ कति चार्जर छ के छ सबै देखाउँछ यहाँ। यो गलसहरू हेर्नुहोस् न, बुलेट जस्तै स्टाइल दर्शकहरू, जुन बुलेट जस्तै छ हेर्नुहोस्।
महापालिकालाई हस्तान्तरण अनुदानको रकम दिने निर्णय गरेको छ। बैठकपछि सरकारका प्रवक्ता एवं
यहाँ झुन्डाउने पनि छ, तर टोकरी चाहिँ यसको छैन, टोकरी भएको अरू छ। हुन्छ चक्का पनि ट्याक्कै बाइकको चक्का छ नि त, स्कुटीको बाइकको चक्का छ हेर्नु त। ओ यसको ट्याक्कै अगाडि यति छ, बोर्डहरू त्यति छैन, तर यो राम्रो हुन्छ नि, बोर्डहरू नभएको छ। यो चाहिँ ठुलो स्कुटी, यो लाइसेन्सवाला हो, लाइसेन्स चाहिने है। मर्मत कार्य पनि भइरहेछ। ब्याट्रीहरू यही हो हजुर दर्शकहरू, यो ब्याट्री हुँदो रहेछ स्कुटीहरू जस्तै। यो अब बिग्रेको ब्याट्री होला, यो कम्पनीमा गएर फेरि रिसाइकल भएर आउँछ होला। ए यो 2 3 4वटा, यो स्कुटीको होला 6वटा ब्याट्री। स्कुटीको कति 6वटै कति हो नि त है ब्याट्री? यही होला होइन, यो होला 6वटा ब्याट्री स्कुटीको। ओहो यसको त झन् कति दामी रहेछ, यहाँ त टिभी जस्तो देखिने ट्याक्कै सबै हेर्नु त दर्शकहरू, टिभी ल्यापटप स्टाइलको टक्कै। यहाँ कति किलोमिटर गुड्यो के छ, चार्ज ऊ यहाँ सबै देखाउँछ, हाफ छ चार्ज, यहाँको के छ सबै देखाउँछ। हेर्नु त हजुर दर्शकहरू, टिभीको विशेषता यो हाम्रो साउजी दाईको हो होला, साउजीको हो। ल एकछिन सर क्यामेरा घुमाउँछु। अनि यहाँ बाहिर बनाउने ठाउँ पनि छ, हाम्रो बड्डाहरूले यतैतिर बनाउनुहुन्छ। हेर्नुहोस् हजुर दर्शकहरू, electric bike centre green city हेटौँडाको इभी centre हो। यहाँ हाम्रो दाइले टक्कै मर्मत पनि गरिराख्नु भएको छ। स्कुटीहरू हेर्नुहोस् त तपाईँ, दामी दामी स्कुटी छ। ए चार्ज लगाइएको छ है, यो स्कुटी पनि चार्ज यसरी लगाउने हेर्नुहोस्, यहाँ चार्ज लगाउने, यहाँ यो निकाल्यो भने सामान राख्नु पनि मिल्छ यसरी। ए सामान राख्ने त ठुलो हुने रहेछ होइन ठाउँ। हजुर दर्शकहरू, यो पछाडि यस्तो अडस लाग्नु हुने टक्कै यस्तो छ। र यहाँ यसहरू माइलेजहरू कति भयो भने देखाउँछ। यहाँ चापी लगाएर यो झुन्डाउने पनि छ ठाउँ, यहाँ टक्कै सामान झुन्डाउनलाई यो सामान झुन्डाउने हो। त्यहाँ बकेट पनि छ सामान राख्नलाई। अनि लुक्स पनि दामी छ नि त, लुक्स पनि एकचोटि चार्ज गऱ्यो भने, फुल चार्ज गऱ्यो भने लगभग हाम्रो 80 किलोमिटर 100 किलोमिटर चल्ने इभीहरू इलेक्ट्रिक स्कुटरहरू टन्न छ। हेर्नुहोस् त हजुर दर्शकहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। म सबै क्यामेरा घुमाउँछु। मेरो चाहिँ उयो हो।
विभिन्न किसिमका परिकारहरू मोमो, चाउमिन, बर्गर, पिज्जा, साथमा जापानिज परिकार सुसीको पनि स्वाद लिन सक्नुहुनेछ। पारिवारिक वातावरण।
साथै free home delivery पनि। We are here to provide delicious food. Buddha Bar and Restaurant, Hetauda 4, School Road. Contact 9866331023. थरीका थरी थरीका स्वादले
यहाँ इभीहरू पाउनुको साथै मर्मत पनि हुन्छ आदरणीय दर्शकहरू। हेर्नुहोस् त, यो इभी पनि एकदमै मलाई मन परेको हो, टक्क दामी छ यो इलेक्ट्रिक साइकल, एकदम सस्तो पनि, तेलबाट पनि बचाऊ, लाइसेन्स नचाहिने। यो ठुलोको त लाइसेन्स चाहिन्छ, सानोको चाहिँ त्यति चाहिँदैन भन्नुभएको छ। यहाँ टक्कै बस्नुलाई अडेस लाग्ने, यहाँ पछाडि टक्कै अडेस लाग्ने, यो मान्छेलाई पनि सजिलो भयो नि। अनि यहाँ सामान झुन्डाउने भयो, यहाँ ऐनाहरू पनि छ, ग्लासहरू टक्कै लुक्सहरू यहाँ देखाउँछ सबै, कति किलोमिटर भयो, कति चार्ज छ, के छ सबै देखाउँछ आदरणीय दर्शकहरू। हुन्छ, यसरी सर घुमायो। ल हेर्नुहोस्, यसको मर्मत कार्य भइरहेछ। अगाडि त्यो बोर्डहरू निकालेर हेर्नुहोस् त, यो दुईवटा चाहिँ एकदमै दामी छ, कसको हातमा पर्छ हेर्नुहोस् है। टक्कै लुक्स पनि यस्तो दामी छ कि चक्का कति दामी होइन। हेर्नुहोस् है, यसको चक्का मन परेछ मलाई। हजुर दर्शकहरू, ऊ ट्याक्कै यहाँ बस्ने, यहाँ मेसिन हुन्छ। ए यो त यहाँ उठाउनु मिल्दैन रहेछ, यहाँ पाइडिल पनि छ, यो पाइडिल हाल्नु पर्यो कतै भनेपछि पाइडिल पनि भयो। यहाँ ए तपाईँ कति चार्ज छ के छ सबै देखाउँछ यहाँ। यो ग्लासहरू हेर्नुहोस् न, बुलेट जस्तै स्टाइल दर्शकहरू, जुन बुलेट जस्तै छ हेर्नुहोस्। यहाँ झुन्डाउने पनि छ, तर टोकरी चाहिँ यसको छैन, टोकरी भएको अरू छ। हुन्छ, चक्का पनि टक्कै बाइकको चक्का छ नि त, स्कुटीको बाइकको चक्का छ हेर्नु त। ओ यसको टक्कै अगाडि यति छ, बोर्डहरू त्यति छैन, तर यो राम्रो हुन्छ नि, बोर्डहरू नभएको छ। यो चाहिँ ठुलो स्कुटी, यो लाइसेन्सवाला हो, लाइसेन्स चाहिने है। मर्मत कार्य पनि भइरहेछ। ब्याट्रीहरू यही हो आदरणीय दर्शकहरू, यो ब्याट्री हुँदो रहेछ स्कुटीहरू जस्तै। यो अब बिग्रेको ब्याट्री होला, यो कम्पनीमा गएर फेरि रिसाइकल भएर आउँछ होला। ए यो 2 3 4वटा, यो स्कुटीको होला 6वटा ब्याट्री। स्कुटीको कति 6वटै कति हो नि त है ब्याट्री? यही होला होइन, यो होला 6वटा ब्याट्री स्कुटीको। ओहो, यसको त झन् कति दामी रहेछ यहाँ त, टिभी जस्तो देखिने ट्याक्कै सबै हेर्नु त दर्शकहरू, टिभी ल्यापटप स्टाइलको टक्कै। यहाँ कति किलोमिटर गुड्यो के छ, चार्ज ऊ यहाँ सबै देखाउँछ, हाफ छ चार्ज, यहाँ के छ सबै देखाउँछ। हेर्नु त हजुर दर्शकहरू, इभीको विशेषता यो हाम्रो सालगी दाईको हो ल, सालजीको हो। ल एकछिन सर क्यामेरा घुमाउँछु। अनि यहाँ बाहिर बनाउने ठाउँ पनि छ, हाम्रो बड्डाहरूले यतैतिर बनाउनुहुन्छ। सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एनटिसीमा लालचन्द। दर्शकहरू हेर्नुहोस्, जुन यो green city Hetauda, green city Hetauda EV electric bike, electric scooter, electric साइकलहरू पाइन्छ आदरणीय दर्शकहरू। अहिलेको जमाना भनेको इलेक्ट्रिक बाइकको जमाना हो, किनभने इलेक्ट्रिसिटीले हल्ला पनि गर्दैन, इलेक्ट्रिक बाइकले साइलेन्ट तरिकाले ग्यार गुर पनि नआउने र पेट्रोल पनि नचाहिने, लाइसेन्स पनि नचाहिने। स्कुटीमा र बाइकमा त चाहिन्छ, साइकलमा चाहिन्न, नचाहिने र वातावरणीय प्रदूषण लगायत आर्थिक भारलाई पनि कम खर्च गर्छ, किनभने पेट्रोल हाल्नु परेन, चार्ज लगाउनु पर्यो। चार्ज लगाउँदाखेरि एक युनिटले तपाईँ फुल चार्ज गर्नलाई 2-3 चोटि अथवा एकचोटि लगायो भने एक युनिट मात्रै चाहिन्छ। दुईचोटि फुल गर्नको लागि एक युनिट चाहिन्छ। एक युनिट भनेको 10देखि 15-20 रुपियाँ, 15-20 रुपियाँले तपाईँले मजाले 50 किलोमिटर 100 किलोमिटर गुड्न पाउनुभयो। र यदि बिचमा पनि कतै सकियो भने साथीहरू सँगैहरू हुन्छ, आफ्नो आफ्नो साथी एकछिन चार्ज सकियो लगाइदिनुहोस् भन्नु पऱ्यो।
है
र यसको मुख्य विशेषता भनेको के हो भने ग्रिन सिटी हेटौँडाको मेन भनेको यहाँ बेच्ने मात्रै नभएर मर्मत पनि गरिन्छ। कतै बेच्ने काम मात्रै हुन्छ नि, यहाँ मर्मत पनि हुन्छ पूर्ण। यहाँ सरले मेरो बाइकको गर्दै हुनुहुन्छ र एकदमै सस्तो, सुलभ र जसरी पनि चलाउन सकिने आदरणीय दर्शकहरू। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र इभीको बारेमा तपाईँले कमेन्टहरू, सल्लाह सुझावहरू पठाउनु होला आदरणीय दर्शकहरू।
यो अहिले नेपालमा छ्यापछ्याप्ती चलिरहेको छ। अब विश्वको दुनियाँ भनेको इलेक्ट्रिक बाइकको दुनियाँ नै हो। आदरणीय दर्शकहरू हेर्नुहोस् जस्ताको तस्तै।
यो त हेर्नुहोस् त बाइककै जत्रो यत्रो छ, अग्लो अग्लो छ टक्कै। यो त स्कुटी नै हो, प्रदेश नम्बर 3। ए यो त यस्तो लेख्ने आउने रहेछ, लाइसेन्सकै काम होला यो। ए नम्बर चाहिँ यो लगिसकेको होला, नम्बर प्लेट छ, यो लगिसकेको। यो पनि चलेको छ अहिले यो डल्लो एकदमै। अहिले जमाना भनेकै यही हो, इभीको हो। आदरणीय दर्शकहरू, ल हेर्नुहोस् तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र विश्वभरि कुन ठाउँबाट हेर्नुभएको छ लाइक सेयर कमेन्ट गरिदिनुहोस्। र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरा च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। हेर्नुहोस् आदरणीय दर्शकहरू, electric bike centre green city हेटौँडाको इभी centre हो। यहाँ हाम्रो दाइले टक्कै मर्मत पनि गरिराख्नु भएको छ। स्कुटीहरू हेर्नुहोस् त सबै दामी दामी स्कुटी छ। यो चार्ज लगाइएको छ है, यो स्कुटी पनि चार्ज यसरी लगाउने, हेर्नुहोस् यहाँ चार्ज लगाउने, यहाँ यो निकाल्यो भने सामान राख्नु पनि मिल्छ यसरी। ए सामान राख्ने त ठुलो हुने रहेछ होइन ठाउँ। हजुर दर्शकहरू, यो पछाडि यस्तो अडस लाग्नु हुने टक्कै यस्तो छ। र यहाँ यसहरू माइलेजहरू कति भयो यहाँ देखाउँछ। यहाँ चापी लगाएर यो झुन्डाउने पनि छ ठाउँ, यहाँ टक्कै सामान झुन्डाउनलाई, यो सामान झुन्डाउने त्यहाँ बकेट पनि छ सामान राख्नलाई। अनि लुक्स पनि दामी छ नि त, लुक्स पनि एकचोटि चार्ज गऱ्यो भने, फुल चार्ज गऱ्यो भने लगभग हाम्रो 80 किलोमिटर 100 किलोमिटर टन्ने इभीहरू इलेक्ट्रिक स्कुटरहरू टन्न छ। हेर्नुहोस् त हजुर दर्शकहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। म सबै क्यामेरा घुमाउँछु। मेरो चाहिँ उयो हो।
गराउनेछौँ विभिन्न किसिमका परिकारहरू, मोमो, चाउमिन, बर्गर, पिज्जा। साथमा जापानिज परिकार सुसीको पनि स्वाद लिन सक्नुहुनेछ। पारिवारिक वातावरण, पार्किङको राम्रो व्यवस्था, फ्री वाइफाई, साथै free home delivery पनि। We are here to provide delicious food. Buddha Bar and Restaurant, Hetauda 4, School Road. Contact 9866331023. थरीका थरी थरीका स्वाद।
यहाँ इभीहरू पाउनुको साथै मर्मत पनि हुन्छ आदरणीय दर्शकहरू। हेर्नुहोस् त यो इभी पनि एकदमै मलाई मन परेको हो, दामी छ यो इलेक्ट्रिक साइकल, एकदम सस्तो पनि, तेलबाट पनि बचाऊ, लाइसेन्स नचाहिने। यो ठुलोको त लाइसेन्स चाहिन्छ, सानोको चाहिँ त्यति चाहिँदैन भन्नुभएको छ। यहाँ टक्कै बस्नुलाई अडेस लाग्ने, यहाँ पछाडि टक्कै अडेस लाग्ने, अन्त मान्छेलाई पनि सजिलो भयो नि। अनि यहाँ सामान झुन्डाउने भयो, यहाँ ऐनाहरू पनि छ, ग्लासहरू टक्कै लुक्सहरू यहाँ देखाउँछ सबै, कति किलोमिटर भयो, कति चार्ज छ, के छ सबै देखाउँछ आदरणीय दर्शकहरू। हुन्छ
96.4 मेगाहर्जमा।
यसरी टक्क घुमायो। ल हेर्नुहोस्, यसको मर्मत कार्य भइरहेछ। अगाडि त्यो बोर्डहरू निकालेर हेर्नुहोस् त, यो दुईवटा चाहिँ एकदमै दामी छ, कसको हातमा पर्छ हेर्नुहोस् है। टक्कै लुक्स पनि यस्तो दामी छ कि चक्का कति दामी होइन, हेर्नुहोस् यसको चक्का मन परेछ मलाई। हजुर दर्शकहरू, ऊ ट्याक्कै यहाँ बस्ने यहाँ मेसिन हुन्छ। ए यो त यहाँ उठाउन मिल्दैन रहेछ, यहाँ पाइडिल पनि छ, यो पाइडिल हान्न पर्यो कतै भनेपछि पाइडिल पनि भयो। यहाँ ए तपाईँ कति चार्जेस छ के छ सबै देखाउँछ यहाँ। यो ग्लासहरू हेर्नुहोस् न, बुलेट जस्तै स्टाइल दर्शकहरू, जुन बुलेट जस्तै छ हेर्नुहोस्।
बैठकपछि
यहाँ झुन्डाउने पनि छ, तर टोकरी चाहिँ यसको छैन, टोकरी भएको अरू छ। हुन्छ चक्का पनि टक्कै बाइकको चक्का छ नि त, स्कुटीको बाइकको चक्का छ हेर्नु त। ओ यसको टक्कै अगाडि यति छ, बोर्डहरू त्यति छैन, तर यो राम्रो हुन्छ नि, बोर्डहरू नभएको छ। यो चाहिँ ठुलो स्कुटी, यो लाइसेन्सवाला हो, लाइसेन्स चाहिने है। मर्मत कार्य पनि भइरहेछ। ब्याट्रीहरू यही हो आदरणीय दर्शकहरू, यो ब्याट्री हुँदो रहेछ स्कुटीहरू जस्तै। यो अब बिग्रेको ब्याट्री होला, यो कम्पनीमा गएर फेरि रिसाइकल भएर आउँछ होला। ए यो 2 3 4वटा यो स्कुटीको होला, 6वटा ब्याट्री। स्कुटीको कति 6वटै कति हो नि त है ब्याट्री? यही होला होइन, यो होला 6वटा ब्याट्री स्कुटीको। ओहो यसको त झन् कति दामी रहेछ, यहाँ त टिभी जस्तो देखिने।
ट्याक्कै सबै हेर्नु त दर्शकहरू, टिभी ल्यापटप स्टाइलको टक्कै। यहाँ कति किलोमिटर गुड्यो के छ, चार्ज ऊ यहाँ सबै देखाउँछ, हाफ छ चार्ज, यहाँको के छ सबै देखाउँछ। हेर्नु त हजुर दर्शकहरू, इभीको विशेषता यो हाम्रो साउजी दाईको हो ल, साउजीको हो। सर क्यामेरा घुमाउँछु। अनि यहाँ बाहिर बनाउने ठाउँ पनि छ, हाम्रो बड्डाहरूले यतैतिर बनाउनुहुन्छ।
Electric bike centre green city हेटौँडाको इभी centre हो। यहाँ हाम्रो दाइले टक्कै मर्मत पनि गरिराख्नु भएको छ। स्कुटीहरू हेर्नुहोस् त, सबै दामी दामी स्कुटी छ। यो चार्ज लगाइएको छ है, यो स्कुटी पनि चार्ज यसरी लगाउने हेर्नुहोस्, यहाँ चार्ज लगाउने, यहाँ यो निकाल्यो भने सामान राख्नु पनि मिल्छ यसरी। ए सामान राख्ने त ठुलो हुने रहेछ होइन ठाउँ। हजुर देख्नु, यो पछाडि यस्तो अडस लाग्नु हुने टक्कै यस्तो छ। र यहाँ यसहरू माइलेजहरू कति भयो यहाँ देखाउँछ। यहाँ चाबी लगाएर यो झुन्डाउने पनि छ ठाउँ, यहाँ टक्कै सामान झुन्डाउनलाई, यो सामान झुन्डाउने हो। त्यो बकेट पनि छ सामान राख्नलाई। अनि लुक्स पनि दामी छ नि त, लुक्स पनि एकचोटि चार्ज गऱ्यो भने, फुल चार्ज गऱ्यो भने लगभग हाम्रो 80 किलोमिटर 100 किलोमिटर चल्ने इभीहरू, इलेक्ट्रिक स्कुटरहरू टन्न छ। हेर्नुहोस् त हजुर दर्शकहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। म सबै क्यामेरा घुमाउँछु। मेरो चाहिँ उयो हो।
उपलब्ध गराउनेछौँ विभिन्न किसिमका परिकारहरू momo, chowmein, burger, pizza. साथमा जापानिज परिकार सुसीको पनि स्वाद लिन सक्नुहुनेछ। पारिवारिक वातावरण, पार्किङको राम्रो व्यवस्था, फ्री वाइफाई, साथै free home delivery पनि। We are here to provide delicious food. Buddha Bar and Restaurant, Hetauda 4, School Road. Contact 9866331023. तरिका थरी थरीका स्वादले
यहाँ इभीहरू पाउनुको साथै मर्मत पनि हुन्छ हजुर दर्शकहरू। हेर्नुहोस् त, यो इभी पनि एकदमै मलाई मन परेको हो, दामी छ यो इलेक्ट्रिक साइकल, एकदम सस्तो पनि, तेलबाट पनि बचाऊ, लाइसेन्स नचाहिने। यो ठुलोको त लाइसेन्स चाहिन्छ, सानोको चाहिँ त्यति चाहिँदैन भन्नुभएको छ। यहाँ टक्कै बस्नुलाई अडेस लाग्ने, यहाँ पछाडि टक्कै अडेस लाग्ने, अन्त मान्छेलाई पनि सजिलो भयो नि। अनि यहाँ सामान झुन्डाउने भयो, यहाँ ऐनाहरू पनि छ, ग्लासहरू टक्कै लुक्सहरू यहाँ देखाउँछ सबै, कति किलोमिटर भयो, कति चार्ज छ, के छ सबै देखाउँछ हजुर दर्शकहरू।
96.4 मेगाहर्जमा।
हुन्छ, यसरी सर घुमायो। हेर्नुहोस्, यसको मर्मत कार्य भइरहेछ। अगाडि त्यो बोर्डहरू निकालेर हेर्नुहोस् त, यो दुईवटा चाहिँ एकदमै दामी छ, कसको हातमा पर्छ हेर्नुहोस् है। टक्कै लुक्स पनि यस्तो दामी छ कि चक्क कति दामी होइन। हेर्नुहोस् है, यसको टक्कै मन परेछ मलाई। हजुर कृष्णहरू, ऊ ट्याक्कै यहाँ बस्ने, यहाँ मेसिन हुन्छ। ए यो त यहाँ उठाउनु मिल्दैन रहेछ, यहाँ पाइडिल पनि छ, यो पाइडिल हान्नु पर्यो।
कतै भनेपछि पाइडल पनि भयो।
व्यवसायिक बजेको विकास सामुदायिक भवनमा स्वागत छ।
यहाँ ए तपाईँ कति चार्ज छ के छ सबै देखाउँछ यहाँ। यो गलसहरू हेर्नुहोस् न, बुलेट जस्तै स्टाइल दर्शकहरू, जुन बुलेट जस्तै छ हेर्नुहोस्।
वर्षमा पालिकालाई हस्तान्तरण स्थानान्तरण अनुदानको रकम तयार गरेको छ। बैठकपछि सरकारका प्रवक्ता एवं
यो झुन्डाउने पनि छ, तर टोकरी चाहिँ यसको छैन, टोकरी भएको अरू छ। हुन्छ, चक्का पनि टक्कै बाइकको चक्का छ नि त, स्कुटीको बाइकको चक्का छ हेर्नु त। देख्नुहोस्, यसको टक्कै अगाडि यति छ, बोर्डहरू त्यति छैन, तर यो राम्रो हुन्छ नि, बोर्डहरू नभएको छ। यो चाहिँ ठुलो स्कुटी, यो लाइसेन्सवाला हो, लाइसेन्स चाहिने है। मर्मत कार्य पनि भइरहेछ। ब्याट्रीहरू यही हो आदरणीय दर्शकहरू, यो ब्याट्री हुँदो रहेछ स्कुटीहरू जस्तै। यो अब बिग्रेको ब्याट्री होला, यो कम्पनीमा गएर फेरि रिसाइकल भएर आउँछ होला। यो 2 3 4वटा यो स्कुटीको होला, 6वटा ब्याट्री। स्कुटीको कति 6वटै कति हो नि त है ब्याट्री? यही होला होइन, यो होला 6वटा ब्याट्री स्कुटीको। ओहो, यसको त झन् कति दामी रहेछ। यहाँ त टिभी जस्तो देखिने ट्याक्कै सबै हेर्नु त दर्शकहरू, टिभी ल्यापटप स्टाइलको टक्कै। यहाँ कति किलोमिटर गुड्यो के छ, चार्ज ऊ यहाँ सबै देखाउँछ, हाफ छ चार्ज, यहाँको के छ सबै देखाउँछ। हेर्नु त हजुर दर्शकहरू, टिभीको विशेषता यो हाम्रो साउजी दाईको हो होला, साउजीको हो। ल एकछिन सर क्यामेरा घुमाउँछु। अनि यहाँ बाहिर बनाउने ठाउँ पनि छ, हाम्रो बड्डाहरूले यतैतिर बनाउनुहुन्छ। सर